Tiago EV presents Online Khabar 50 प्रभावशाली महिला 2081 in association with Vatsalya, powered by Siddhartha Bank, supported by Chitwan Medical College, Jyoti Bikas Bank Limited, Honda Dio 125, Radisson Hotel and Residencies, Hair and Shanti Unisex Salon.
पहिला हुन्छ नि अब क्वेसन सबभन्दा मलाई प्रश्न त्यो सबभन्दा गाह्रो चाहिँ लाग्छ कि ठुलो भएर चाहिँ के बन्न चाहन्छ भन्छ नि त होइन। कति नै त पाउँछ होइन यस्तो अपर्च्युनिटी फिल्म खेल्ने भनेर। हामीले मेकअप पनि गरेको थिएन होइन। सब जति कलाकारको मुख डरेको त्यो डरेकै थिएँ क्या। नमस्ते सबैजनालाई। I'm Thinley Lhamo. I'm an actress in Nepal. It is an honor to be chosen among the 50 influential women in Nepal. Yeah, it's a very honorable position to be among this 50 influential women in Nepal. I'm really happy and I'm really grateful for this time. नाकाभन्दा अगाडि चाहिँ म त्यति नाका गर्दाखेरि चाहिँ म कलेजमा थिएँ। मेरो कलेज चाहिँ केएनके बानेश्वर यतै नजिकै हो। केएनके बानेश्वर, केएनके इन्टरनेसनल कलेज हो होइन, यतै थिएँ। एन्ड म हाई स्कुल चाहिँ बोर्डिङ स्कुलसम्म यतै एउटा टिबेटन स्कुलमा पढेको थियो म त्योभन्दा अगाडि। तर म नेपाल के भन्छ त्यो फिल्ममा नभए पनि सानो सानो म्युजिक भिडियोहरू हो होइन, अनि यस्तो नाचगानहरू चाहिँ गरिरहेको हुन्थ्यो। म चाहिँ यतै हो, म यतै जन्मे यतै हुर्केको। तर प्रायः जस्तो तर हाम्रो मेरो समुदाय चाहिँ आफ्नै भएर चाहिँ होइन, त्यो बाहिरको त्यति केही थिएन होइन। तर म बाहिर भन्नाले बाहिर त्यतिको थिएन किन सबै म बस्ने पनि बौद्ध हो नि त होइन। बस्ने बौद्ध भएपछि सबै कुरा एकै ठाउँमा पाइँदो रहेछ नि त होइन। त्यति बाहिर पनि त्यति जानु नपर्ने होइन। सानो बेला त काम पनि हुँदैन नि त, काम गर्दिनँ पनि। अनि कलेजदेखि चाहिँ यतासम्म बानेश्वरसम्म आउनु परेर अनि प्राय मेरो साथी क्लासमेट्सहरू पनि नेपाली भयो। अनि यस्तो भएर चाहिँ अलिकति ए लाइक उनीहरूले पनि मलाई अनौठो लाग्ने, मलाई पनि उनीहरूलाई अनौठो लाग्ने चाहिँ भइरहेको थियो। हजुर, मैले फरक भन्दाखेरि चाहिँ यस्तो हुन्छ नि, अब यता पनि हुन्छ नि, प्रायः जसोले के अरे यतै एकै ठाउँमा हुँदै पनि ए नेपालमै हो, नेपालको ठाउँ हो, ए नेपालमा यस्तो पनि हुन्छ भन्ने प्रश्न हुन्छ नि त। त्यस्तो खालको मात्रै थियो होइन, नभए त अरू ठाउँमा त्यस्तो फरक र विभिन्नवाला फिलिङ चाहिँ थिएन। पहिला हुन्छ नि अब क्वेसन सबभन्दा मलाई प्रश्न त्यो सबभन्दा गाह्रो चाहिँ लाग्छ कि ठुलो भएर चाहिँ के बन्न चाहन्छ भन्छ नि त होइन। त्यति बेला मैले सोचेको त्यति थिएन। पहिला सिफ्ट भइरहेको थियो, पहिला एयर होस्टेस थियो होइन, फेरि टिचर थियो होइन, एक्टर त्यस्तो चाहिँ दिमागमा थिएन। तर पनि मैले गरिरहेको एउटा मेरो टाइममा आएर गरिरहेको काम चाहिँ प्रायः जस्तो आर्टमै थियो जस्तो लागिरहेछ होइन। म सानैदेखि पनि मैले के हो प्राइमरी स्कुलमा मैले एउटा प्ले खेलेको थिएँ रोमियो एन्ड जुलियट भन्ने। अनि पछि आएर फेरि हामीले नाचगान गरेर त्यो प्रमोट गरिरहेको थियौँ होइन। म्युजिक भिडियोजहरू पनि गरिरहेको, नेपाली म्युजिक भिडियोज त्यति थिएन, एउटा थियो जस्तो लाग्यो भने त्यो धेरै पुरानो थियो कि म हाई स्कुल हो कि कति हुँदामा भएर। अनि यस्तो भइरहेको कारणले अनि मलाई ठ्याक्कै एउटा दाइले, मेरो चिन्ने दाइले होइन, हाम्रो त्यो म्युजिक भिडियो गरिरहेको थियो, एउटा म्युजिक साउन्ड मिक्सिङ गर्ने दाइ हुनुहुन्छ, उहाँले यस्तो यस्तो छ अरे अनि गर्छौ अरे अनि मलाई हुन्छ दाइ, अब कति नै त पाउँछ होइन यस्तो अपर्च्युनिटी फिल्म खेल्ने भनेर। त्यति मेरो त्यो के अरे इच्छा भनौँ यस्तो ठुलो चाहिँ थिएन, तर एउटा एक्सपिरियन्स हुन्छ होइन, कस्तो छ माहौल होइन, के चाहिँ हुन्छ भनेर चाहिँ सिक्न चाहिँ मन थियो। त्यो गरेर चाहिँ मैले यस्तो गरेर चाहिँ नाकाबाट आएको। एक्टिङ भन्दाखेरि त्यति बेला एक्टिङ अलिकति हराएको जस्तो चाहिँ फिल भइरहेको थियो, किनभने कसरी गर्छ टेक्निकल चाहिँ केही थाहा थिएन नि त होइन मलाई। तर होइन त्यो कुरा यस्तो सुनेको मैले सुनिरहेको कुरा भएर पनि एउटा होला। अनि अर्को चाहिँ मैले त्यति बेला चाहिँ साँच्चीकै के फिल भयो भने चाहिँ ए आफू त्यो को एक्टरको एनर्जीले आफूलाई एउटा फिलिङ दिँदो रहेछ कि, एउटा भाव धेरै त्यो अनुसारको होइन निस्किँदो पनि रहेछ कि। त्यो भएर चाहिँ मलाई विपिन दाईसँग पनि होस् होइन, अर्को हाम्रो कलाकारहरूसँग अरूहरू चाहिँ प्रायः जस्तो थिएटर एक्टर हुनुहुन्छ होइन, तैपनि उनीहरूले गर्दाखेरि चाहिँ गरिराख्दाखेरि उनीहरूको एनर्जीले मलाई पास भएर होइन एउटा एनर्जी चाहिँ निकाल्न सकेको थियो त्यति बेला चाहिँ। नाकापछि म यहीँ थिएँ। नाका गर्दाखेरि म फर्स्ट कलेजको कति फर्स्ट हो कि सेकेन्ड इयरतिर थिएँ होइन। अब त्यो कलेज सकाएँ, अनि त्यो पछि ठ्याक त धेरै के एक हो कि कति वर्ष हो कि कति पछि चाहिँ दाई, प्रतीक दाई र सफल दाई हुनुहुन्छ। सफल दाई चाहिँ हाम्रो नाकाको एडी हुनुहुन्छ होइन। उहाँले एउटा फिल्म गर्नुभयो, हरि भन्ने एउटा छ, त्योमा मैले पनि खेलेँ, तर थोरै रोल थियो, विपिन दाईसँगै हुनुहुन्छ। अनि हजुर, अब एउटा पसलमा गएर के किन्छु थाहा नहुँदाखेरि चाहिँ घुमेको घुमै हुन्छ नि त होइन। अनि त्यो चाहिँ भइरहेको थियो जस्तो लाग्छ मलाई। अब यो चाहिन्छ कि नभए यो किन्छु भन्ने सोच चाहिँ थिएन। त्यो गर्दाखेरि अलिकति ढुल्नु चाहिँ परेको थियो, तर फेरि दाई, मिन दाईसँग भेट भएको थियो होइन, धन्न रे। अनि 5 वर्ष दाईसँग भेट मात्रै भएको लगभग लगभग 5 वर्षतिर होला सम्म होला होइन। अनि पछि उहाँले अडिसन हुन्छ अरे, अनि मैले अडिसनहरू गरेँ, अनि यताउता गरेर चाहिँ लास्टमा चाहिँ शम्बालामा चाहिँ सेलेक्ट भएको थियो। अनि हजुर, फेरि डेरे भएर आइरहेको। हरिमा चाहिँ त्यति थिएन। हरिमा चाहिँ म टेम्पो चलाइरहेको एउटा केटी थियो होइन। अब हजुरले भनेको जस्तै होइन, हरिमा पनि बक्स अफिसमा त्यसमा त्यति चलेन होइन, तैपनि क्रिटिकली रिभ्यूहरू चाहिँ राम्रै थियो। मलाई अहिले सोच्दाखेरि त्यतिखेर होइन, अब केही ज्ञान थिएन नि त, मुभी हो कि त्यसो केही थियो। अहिले सोच्दाखेरि अलिकति मोर अफ अ एक्सपेरिमेन्टल चाहिँ थियो होइन। अनि त्यतिखेर पनि मलाई स्क्रिप्ट पठाउँदाखेरि पनि होइन, दाइले मेरो सिन्सको मात्रै पठाएको थियो क्या। मैले सिन गरेँ होइन, अनि पछि मुभी हलमा आउँदाखेरि हेर्दाखेरि चाहिँ ला यो के हो, कस्तो खालको मुभी हो चाहिँ भइरहेको थियो होइन। अहिले सोच्दाखेरि एक्सपेरिमेन्टल चाहिँ जस्तो लाग्छ। ए, मिन दाईको मलाई फर्स्ट भेट फोनमै हो जस्तो लाग्यो होइन। एकचोटि भेटौँ न, दाईले चाहिँ मलाई नाकामा चाहिँ देख्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो। अनि भेट भयो होइन। एउटा मुभी फर्स्टमा चाहिँ मुभीको कुरा चाहिँ गर्नुभएको थियो, यस्तो यस्तो गर्न लागेको, दाइले गर्न लागेको भनेर। अनि भेटेँ होइन। अब तपाईँले भने मलाई होइन फर्स्ट चाहिँ थाहा थिएन कि बोलाउनु चाहिँ हुन्छ, कुरा चाहिँ गर्छौँ होइन, गफसफ चाहिँ गर्छौँ, चिया पनि खान्छौँ होइन। तर त्यति के न कुरा होइन माथि गइरहेछ न कुरा पछि गइरहेछ कि। त्यो हुँदा हुँदा मलाई एकैछिन त हे त्यो के साँच्चीकै के गर्ने हो काम जस्तो पनि फिल भइरहेको थियो होइन। कि अब यस्तो हुन्छ नि त, केही थाहा नहुँदाखेरि। तर दाइको चाहिँ मलाई लाग्छ स्टाइल हो जस्तो लाग्छ कि उहाँको एउटा तरिका हो जस्तो लाग्छ होइन। किनभने दाइको काम गर्दाखेरि पनि अब भनौँ न, अब अरूहरूमा होइन, यदि कालो बनाउनु छ भने मेकअप गर्छ है, त्यस्तो कि मिलाउँछ नि त टेक्नोलोजी चाहिँ, अब सुविधा छँदैछ होइन। त्यो गरिराख्दा फेरि दाइले होइन रनेस नै देखाउँछु भनेर हामीले मेकअप पनि गरेको थिएन होइन। सब जति कलाकारको मुख डढेको त्यो डढेकै थिए क्या, हुन्छ नि त। त्यस्तो खालको उहाँको एउटा तरिका र एउटा स्टाइल भएर पनि होला होइन, दाइले यत्रो लामो लामो समयको टाइम लिएर होइन, कस्तो छ छ भनेर एउटा कुरा गरेर हेरेर हुन्छ नि, सोचेर मिल्छ कि मिल्दैन मेरो क्यारेक्टरसँग होइन, त्यस्तो चाहिँ भइरहेको थियो। अनि ठ्याक्कै पछि अडिसन छ भन्दाखेरि ल फाइनली चाहिँ भइरहेको थियो होइन। एटलिस्ट अडिसन गर्दाखेरि एउटा हुन्छ नि त, अब एक्जाम गरेपछि थाहा हुन्छ नि त पास हो कि फेल हो भनेर। एक्जाम नगरेसम्म चाहिँ न माथि जान्छ न तल झर्छ नि त, त्यस्तो चाहिँ फिल भइरहेको थियो। अनि अडिसन उहाँले स्क्रिप्ट पठाउनु भएको थियो, अडिसन गरेँ, हजुर त्यही भयो, शम्बाला आयो कि। कतिजना एक्ज्याक्टली चाहिँ मलाई नम्बर चाहिँ थाहा छैन, तर मैले सुनेअनुसार धेरैले गर्नुभएको चाहिँ रहेछ होइन। नेपाल मात्रै नभएर इन्टरनेसनल पनि अब हाम्रो नेपाली कलाकारहरू बाहिर बेस भएको होइन, तर यतै काम गर्नुहुन्छ यसो धेरै हुनुहुन्छ नि त होइन, त्यस्तो पनि थियो। अनि मैले सुनेको धेरै नै 50भन्दा बेसी नै सुनिरहेको थियो होइन, तर एक्ज्याक्ट नम्बर चाहिँ मलाई अहिलेसम्म थाहा छैन। अन the spot चाहिँ भन्दैन, किनभने अडिसन हुँदाखेरि सबैको आइसकेपछि मात्रै उनीहरूले डिसाइड गर्छन्। अब कसरी सेलेक्ट भएछ अब त्यो मैले भन्न सक्दैन, म त्यति बेला म त्यो अडिसन गर्नेवाला थिएन नि त। अब के भन्छ त्यो मिल्छ कि किनभने त्यो चाहिँ I think हाम्रो डाइरेक्टर, हाम्रो एडी र हाम्रो प्रड्युसरहरूकै डिसिसन हो होइन। त्यो हो सेलेक्ट भए फेरि हजुरले भने सेलेक्ट भए त्यो अडिसन गरिसकेपछि इमेल आउँछ कि होइन, तर सेलेक्ट भयो भने त्यति छिटो आएन कि फेरि कति म 1-2 महिना जति होइन यस्तै भयो बसिरहेको थिएँ कि। अनि पछि सेलेक्ट हुँदाखेरि खुसी चाहिँ डेफिनेटली भयो भनौँ न। शम्बालाको सुटको लागि चाहिँ हामी यता जाँदाखेरि अगाडि थोरै टिम गएको थियौँ होइन, क्यामराम्यान र क्यामेरा सबै आएको थिएनौँ, थोरै टिम मेम्बर मात्रै गएर हामी त्यहाँ 3 महिना बसेको थियौँ अगाडि जाने ग्रुपहरू चाहिँ।
अनि बाटोमा चाहिँ त्यहाँ पुगिसकेपछि सबैलाई रमाइलो चाहिँ लागिरहेको थियो होइन, तर पुग्नु अगाडिको त्यो 3 दिनको हिँडाइ हुन्छ नि त, त्यो चाहिँ थाक्ने नै थियो, किन बाटो पनि धेरै अलि नराम्रै थियो होइन। त्यो उनीहरूको लागि के अरे बाटो गाडी जाने बाटो चाहिँ थिएन, मान्छे जाने, त्यो पनि मान्छे हिँड्दा हिँड्दा बनाएको बाटो जस्तो थियो क्या। अनि उकालोदेखि लिएर ओह्रालो चाहिँ धेरै थियो होइन। त्यहाँ पुगिसकेपछि चाहिँ अलि अर्कै ठाउँ, नेपाल त्यो नेपालमै बसेको जस्तो फिलिङ चाहिँ थियो, अर्कै ठाउँ दुनियाँ जस्तो थियो कि। अनि त्यहाँको मान्छे चाहिँ होइन, मलाई मात्र होइन, हामी सबैले धेरै राम्रो ट्रिट गर्नुभएको थियो होइन। बाटोमा जाँदाखेरि चिन्नु नजान्नु होइन, तै पनि बोलाउनु हुन्थ्यो, चिया खानु भनेर कुरा गर्नुहुन्थ्यो। अनि त्यहाँदेखि हामीले के भन्छ लोकल टिमहरू पनि हामीले हायर गरेको थियौँ होइन। उनीहरूले धेरै मेहनत गरेर धेरै सहयोग पनि गर्नुभएको छ होइन हाम्रो फिल्मको लागि। अनि मलाई चाहिँ हजुर यस्तै लाग्छ, गरिराख्दाखेरि चाहिँ होइन अलिकति दुःख त हुन्छ, त्यसमाथि त्यस्तो माथि चिसो पनि थियो होइन। तर त्यो भइसक्दाखेरि फेरि सम्झिन्छ नि त होइन, फेरि ए गाह्रो चाहिँ भएको थियो, तर गाह्रो त्यति याद आउँदैन रहेछ कि रमाइलो भएको हुन्छ नि त। ए हामीले त्यतिसम्म चाहिँ हामीले मेहनत गरेर काम गऱ्यौँ है, खटेको थियौँ है, त्यो वाला चाहिँ फिलिङ आउँदो रहेछ। सो हजुर। हामी फर्स्ट टिम जाने चाहिँ 3 महिना बस्यौँ, अनि पछि आउने चाहिँ 1.5 महिना जति होला, ए 1.5-1 महिना जति होला। हाम्रो सुटिङको दौरान लाइक सुटिङको ड्युरेसन एक्ज्याक्टली 25 हो कि 24 डेज मात्रै थियो, 1 महिना पनि लागेको थिएन। तर हामीले त्योभन्दा अगाडि प्रिपरेसन र ब्लकिङको लागि धेरै प्रेप गरेर चाहिँ सुटिङको टाइम चाहिँ अलिकति ठ्याक्कै भएको थियौँ होइन। अनि त्यहाँ गाह्रो भनेपछि त मलाई चाहिँ त्यही होला, हाम्रो हिउँमा सिन थियो नि त त्यतिखेर, उहाँ हामीले लुगा तलदेखि माथि सबै लोकल लाउँदाखेरि होइन, जुत्ता पनि त्यही थियो क्या, तल सोलमा होइन केही थिएन र पातलो खालको लेदर थोर पातलो लेदर थियो होइन, माथि चाहिँ कपडा थियो कि। तर हिउँमा अब टेक एउटामा त हुँदैन होइन, गरिराख्दाखेरि त्यो सबै भिजे क्या, भिजिसकेपछि खुट्टा पुरै नम भयो होइन, केही फिल नभएर होइन, तैपनि हिँड्नु पर्ने, फेरि बाटो पनि राम्रो हुँदैन, ढुङ्गै ढुङ्गा हुन्छ। अनि त्यो एउटा चाहिँ मलाई सबभन्दा याद आउँछ। अनि त्यो हिँडेको 3 दिनको बाटो चाहिँ सबभन्दा मलाई नमिठो नमिठो भनौँ कि के भनौँ, त्यो मेमोरी चाहिँ यो थियो दुइटा। तर मलाई अब हामीले जति गऱ्यौँ राम्रो चाहिँ भयो भनेर खुसी चाहिँ छु। कल्पना चाहिँ गरेको थिएन भनौँ, किनभने मलाई किन अब हजुरले भने जस्तै अब त्यत्रो लामो ग्याप भयो नि त होइन, पछि एउटा मुभीमा ए ल अब राम्रो गर्नुपर्छ, यति वर्षपछि आएको एउटा मुभी हो नि त, सो डेफिनेटली मैले राम्रो गर्नुपर्छ भन्ने एउटा चाहिँ थियो होइन। तर गरिराख्दाखेरि त्यस्तो सोचेको थिएन मैले। अब हजुरले होइन ग्लोबल के अरे एउटा सुट भन्नुभएको थियो होइन, तर हामीले काम गर्दाखेरि ए यस्तो जान्छ भने सोचेको पनि थिएन क्या। किन दाई मात्र होइन, हामी सबै एउटा टिमले काम गरे। मलाई चाहिँ एउटा के खुसी लाग्छ, मेरो जति फिल्म गरेको छ होइन, सबैजना मान्छेको एउटा सोचाइ हुन्छ नि त मुभीप्रति होइन, कामप्रति चाहिँ ए मुभी भने राम्रो गर्नुपर्छ हुन्छ नि, एउटा सबै मिलाएर एउटा सिनेमा भन्छ नि त होइन, त्यसमा एउटा राम्रो सोचाइ भएको मान्छेहरू भएर चाहिँ मलाई खुसी लाग्छ क्या। त्यो मैले स्टार्ट यस्तो मान्छेहरूबाट यस्तो मान्छेहरूसँग भएको कारणले, अनि त्यो भएर चाहिँ उनीहरूले बक्स अफिस त हो अब हुन नहेर्दिन चाहिँ नभनौँ होइन, किनभने हामी लास्टमा सबै एउटा हुन्छ नि त होइन। तैपनि त्योभन्दा आफैले गरेको काममा आफैले चाहिँ एउटा प्राउड फिलिङ चाहिँ होस् भन्ने आफूले बनाएको कामहरू चाहिँ होइन, त्यो भएर चाहिँ मलाई त्यो खुसी लागिरहेको थियो। अनि त्यो सोचेको पनि थिएन होइन, तर यस्तो जाँदाखेरि चाहिँ होइन फर्स्टमा चाहिँ गयो, किन हामी गयो भनेर मात्रै खुसी त छँदैछ होइन, तर पनि गएर अब जाने यस्तो मुभी पठाउने त धेरै हुन्छ नि त होइन, जहाँ जुन सुकै फेस्टिभलमा भए पनि, तर पठाएर सेलेक्ट हुनुको एउटा खुसी चाहिँ अर्कै थियो भनौँ होइन। एउटा त्यो फर्स्टमा हामीले न्युज सुन्दाखेरि चाहिँ होइन, हाम्रो कर्म शाक्य दाइ होइन, सबै कि मलाई कर्म दाईको चाहिँ सबभन्दा याद आउँछ, किन दाइ त कराएर गयो होइन, आ कराइरहेको खुसी भएर चाहिँ होइन, त्यस्तो खालको चाहिँ हाम्रो मोमेन्ट चाहिँ थियो भनौँ होइन। अनि हामी सबै एज अ टिम हामी बर्लिन फेस्टिभलमा जाँदाखेरिको एउटा गर्व र खुसी चाहिँ बेग्लै थियो क्या हुन्छ नि। अनि त्यसमाथि हाम्रो मुभी बर्लिनालेको मेन कम्पिटिसनमा सेलेक्ट भएको थिएँ नि त। त्यो गर्दाखेरि अब त्यो सोचेको थिएन, तर त्यहाँसम्म पुगेर ए भयो नि त होइन, कुरा भयो हुँदाखेरि चाहिँ खुसी लागिरहेको थियो। मलाई के पनि लागिरहेको थियो, ए अब काम राम्रो गर्यो होइन, जति हामीले जति दिनुपर्ने छ सबै मेहनत गर्यो भने चाहिँ होइन, एउटा ठाउँमा चाहिँ पुग्दो रहेछ वाला चाहिँ फिलिङ आइरहेको थियो मलाई। नेपाल आउँदाखेरि अलिक अर्कै थियो कि किन घर घर जस्तो भएर होला कि होइन। त्यहाँ त अभियसली किनभने त्यहाँ हुन्छ नि हजुरहरूले यसो के एवार्डहरू के जित्नुपर्ने छैन कि यदि मुभी राम्रो छ होइन, उनीहरूको एउटा मुभी र सिनेमाको प्रति एउटा रेस्पेक्ट छ नि होइन, बेग्लै छ क्या। अनि त्यसले गर्दाखेरि त्यो फिल मजा चाहिँ आइरहेको थियो होइन, नेपालको मुभीले मजा रमाइरहेछ होइन, त्यो एक किसिमको आइरहेछ, त्यसमा चाहिँ खुसी चाहिँ थियो होइन। तर अब यता नेपालमा फर्किसकेपछि होइन, मेरै अनुहार देखेर मलाई थाक्न थाल्यो क्या, हुन्छ नि, यताउता भयो होइन, साथीहरूले पनि पठाइरहेछ फोटो, थाक्यो इन the sense ला कस्तो कस्तो थाक्यो ला ला, किनभने यस्तो यस्तोमा भयो नि त होइन। अनि अलिक डर पनि थियो कि अब ला ला कस्तो छिटो भयो कि के हो भइरहेको थियो होइन। अनि आत्तिरा पनि थिएँ होइन, तर खुसी त डेफिनेटली खुसी हुन्छ नि त। त्यसमाथि अब अरू जतिले भन्यो, अब यता हाम्रै मान्छेले एउटा ए राम्रो गरेछ है भनेर भनेपछि एउटा एक किसिमको एउटा प्राउड फिलिङ हुन्छ होइन। अब मेरो कलेजदेखि लिएर मेरो स्कुलदेखि लिएर टिचरहरूलेदेखि लिएर होइन, सबैले पठाएर राम्रो गरेछ है भनेर एउटा एप्रिसिएट गर्दाखेरि अर्को किसिमको चाहिँ हजुर एउटा गर्व चाहिँ थियो, एउटा खुसी चाहिँ थियो भन्छ। सेलिब्रिटी चाहिँ नभनौँ, किन त्यतिसम्म चाहिँ छैन क्या मलाई होइन, जतिसम्म लाग्छ। तर मलाई चाहिँ के लाग्छ भने अहिले अलिक त्यो अलिकति त्यो खुसी किन छ, अलिकतिको एउटा ए यस्तो कलाकार पनि छ है भनेर चाहिँ होइन चिन्छ नि त होइन, त्यो चाहिँ म खुसी थिएँ क्या। हुन्छ नि अब त्यो अगाडि होइन मैले दुईवटा मुभी गरेँ होला, त्यो अब धेरै काम त गरेको छैन होइन, तैपनि त्यो दुईवटा गरेर र यो एउटा गरेको अर्कै भयो नि त होइन। त्यो भएर अनि मैले सम्भालाले गर्दा ए पहिला पनि यस्तो गरेको रहेछ नि भनेर कुरा आउँछ नि त होइन। त्यसले गर्दाखेरि मान्छेले चिन्ने होइन, कामप्रति होइन, काम गरेको यस्तो रहेछ भनेर यस्तो चिन्ने भएर चाहिँ त्यसमा चाहिँ खुसी थिएँ। मलाई होइन त्यो परिवार मेरोमा चाहिँ त्यति चेन्जेस आएको चाहिँ फिल हुँदैन। आमाले अहिले पनि कराउनुहुन्छ मलाई होइन, ढिलो फर्किँदाखेरि होइन। अनि कहिले कहिले फेरि अब अहिले एउटा नाटक मैले गरिरहेको नाटकमा गीत गाउनुपर्छ होइन, यताउता गर्नुपर्छ, अनि के गीत गाएर दिनभरि बस्छौ भन्छ क्या, हुन्छ नि त्यस्तो एउटा फिलिङ चाहिँ, त्यस्तो चाहिँ गाली र यस्तो अहिले पनि उस्तै छ होइन, त्यस्तो केही चेन्जेसहरू त केही छैन होइन। तर मलाई थ्याङ्कफुली अहिले मैले गरेको काम चाहिँ उहाँले बुझ्नु चाहिँ हुन्छ। पहिला चाहिँ के गरेको काम लाइक त्यति हुँदैन नि त होइन, त्यो भएर चाहिँ अहिले बुझ्नुहुन्छ। अनि मेरो परिवारमा चाहिँ होइन अलि चेन्जेसहरू चाहिँ त्यति केही छैन, बरु होइन पहिलाभन्दा अब मैले यदि के गर्न चाहेँ भने चाहिँ ए गर न गर, लाइक एउटा सपोर्टदेखि लिएर त्यो चाहिँ बढेको छ भनौँ बरु। नाटक चाहिँ मलाई मेरो नाटकको रहर चाहिँ अलि लामो समय थियो। अब त्यो मान्छे नचिनेर नभेटेर कसरी गर्छ त्यो हुँदैन नि त। फेरि फेरि त्यसमाथि हाम्रो यता नेपालमा राम्रो भनौँ कि नराम्रो भनौँ होइन, त्यो अडिसनको त्यति चलन छैन होइन। अनि अडिसन मैले भएको कुनै कुनैमा चाहिँ हुन्छ, त्यो गर्न प्रयास चाहिँ गरिरहेको हुन्छ होइन। तर किनभने हामीले त्यो मेरो नाटकको थिएटरको एउटा सम्बन्ध केही छैन नि त। अब त्यो कुरा सुन्नलाई एउटा सम्बन्ध पनि हुनु पऱ्यो नि त होइन। त्यो नभएर म नाटक हेर्न गइरहेको हुन्थ्यो होइन, मान्छे भेटिरहेको हुन्थ्यो। अनि मैले पहिला वर्कसप गरेको साथीहरूसँग भेटेर नाटक गर्नुहुन्छ होइन, भेटेर यसो गरिराख्दाखेरि चाहिँ एउटा नाटक के अरे मैले साथीहरू भनिरहेको हुन्छु होइन, यदि अडिसन छ भने पनि हुन्छ, हुन्छ नि म गर्न तयार छु होइन, नाटक खेल्न मन चाहिँ छ होइन। अब ठुलो सानो रोल के, अब नयाँ भएपछि ठुलो सानो रोल त्यसमा त्यो थिएन कि, बरु एउटा रोल भए पनि हुन्छ, एउटा सिक्ने चाहना चाहिँ थियो होइन। अनि ठ्याक्कै यसो भनिराख्दा भनिराख्दा भनिराख्दाखेरि चाहिँ अनि ठ्याक्कै मैले सुनेको पशुपति दी, पशुपति राई ले एउटा डिरेक्ट गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ। मैले एक दुई मान्छेबाट सुनेको थिएँ होइन, भनिदिनु न हुन्छ अडिसन भयो भने मैले भनिरहेको थिएँ होइन। ठ्याक्कै मैले दिदी पनि भेटेँ कि, मैले कुन कुन नाटक हेर्न जाँदाखेरि दिदी पनि भेटेँ। अनि मैले ठ्याक्कै दिदी हजुर म यसो गर्दै हुनुहुन्छ सुनेको थिएँ होइन, यदि छ भने मलाई पनि भनिदिनु न भनिरहेको थियो। अनि हुन्छ हुन्छ हेरौँ न भनिरहेको थियो दिदीले। अनि पछि कहिले हो एकचोटि बिहान घरमा हुँदाखेरि फोन आउनुभएको थियो दिदीको। दिदीको भेट मलाई भेट हामी एक दुईचोटि हाम्रो वाउ फेस्टिभलदेखि लिएर यता त अनि उहाँको के अरे हाम्रो पूजा सरको पनि हुन्छ नि यताउता भेट भइरहेको थियो। अनि ठ्याक्कै दिदीले फोन गर्नुभयो अनि यस्तो यस्तो छ तिमी गर्छौ रे क्या। अँ दिदी हुन्छ, म त हुन्छ नि एउटा थियो होइन, एउटा काम पनि थियो, तर म त्योभन्दा त्यो यही नाटक गर्नु मन छ, सो म गर्न रेडी छु भनेर त्यस्तो भयो। अनि एकचोटि नाटक के त्यो राई समुदाय मिथक, राईको मिथक रहेछ नि त, मैले त्यति सुनेको पनि छैन होइन। मै पनि अनि यताउता वरिपरि मान्छे यतै नेपाली हामी बसिरहेको त्यति सुनेको छैन रहेछ होइन। त्यो भएर मेरो लागि नयाँ थियो कि। अनि त्यसैले रिडिङ गर्छ, उनीहरू रिडिङ गरिरहेको हुन्छ अरे, ए हुन्छ दिदी म एक दिन आउँछु नि सुन्छु भनेर गएको। अनि सुने अनि यस्तो यस्तो भएर अनि अब हामी नाटक गरिरहेछौँ। हजुर। अहिले त नाटक हामी मार्च 16 सम्म चलिरहेछौँ, अहिले चाहिँ त्यही हो होइन। मेरो लागि त एउटा काम गर्न खोजिरहेको छु होइन, त्यो अनुसारको अब काम आउनु पनि पर्यो। फेरि मै होइन सबैले त्यही भन्छ, अब तिमीलाई त काम पाउँछ नि, हुन्छ नि काम किन त्यस्तो भन्छ होइन। तर मैले पनि भनिरहेको हुन्छु कि तर हामी त काम गर्ने हो नि त होइन, बनाउने होइन नि त। अब यदि डिरेक्टर भएको भए त म ल गर्थेँ के, तर एक्टर भएपछि एउटा काम आउनु पर्यो हुन्छ नि, अलिकति मिल्नु पर्यो, त्यो हुन्छ नि त। त्यसैले अब मेरो चाहना चाहिँ यता नेपालमा चाहिँ एउटा गरौँ भन्ने एउटा मनमा चाहिँ छ होइन। तर आउँछ कि आउँदैन, उहाँको क्यारेक्टर अनुसारमा मलाई सुहाउँछ कि सुहाउँदैन त्यो बेग्लै कुरा होइन। गर्नु नै मलाई बोलाउनु नै हो जित्ती त्यो गर्नु मिल्दैन नि त, किनभने गर्ने मान्छेको एउटा भिजन हुन्छ होइन, क्यारेक्टर सुहाउँछ कि सुहाउँदैन, मिल्छ कि मिल्दैन त्यो हुन्छ नि त। तर मेरो एउटा त अहिले मेरो लङ अहिले मेन एउटा चाहिँ नेपालमै एउटा मुभी चाहिँ खेल्नु चाहिँ मन छ मलाई चाहिँ, नेपाली भएर। लक्ष्य चाहिँ ठुलो छ भनौँ, किनभने अब ठुलोसम्म पुग्ला नपुग्ला आधीसम्म त पुग्ला नि त होइन। सो मेबी होपफुली बाहिर होस्, इन्टरनेसनली जानु सक्यो भने त्यो पनि ट्राई गर्न चाहन्छु होइन। हजुर, त्यो चाहिँ हो मलाई। म काम भएको बेला चाहिँ उठ्छु होइन, काम नभएको बेला चाहिँ अलिकति सुतिरहेको चाहिँ हुन्छु होइन। त्यस्तै छ। अनि खाना सबै रुचिरहेको हुन्छु मलाई होइन, नेपाली खाना मनपर्छ, नेवारी खाना अलिक मनपर्छ होइन। मासु चाहिँ म त्यति प्रकार प्रकारको चाहिँ त्यो सुँगुरहरू चाहिँ त्यति खाँदिनँ, त्यो बानी पनि नभएर होला। मलाई विश्वास चाहिँ छु है, म बुद्धिस्ट पनि हो नि त, अनि त्यो भएर अनि गुम्बाहरू पनि म गइरहेको हुन्छु, आमासँग पनि गइरहेको हुन्छु, अनि पूजापाठहरू गर्छु, तर धेरै चाहिँ गर्दिनँ होइन। फेरि हुन्छ नि त अहिले सानो भएर धेरै याद आउँदैन, अलि पछि गएर याद आउँछ भन्छ नि त, त्यस्तो खालको भएर। तर म विश्वासै गर्छु अनि रेस्पेक्ट पनि गर्छु। सोख त हजुर सबैमा अलिअलि छ भनौँ न मलाई होइन। फेरि त्यो एउटा मेरो एउटा पर्सनालिटी पनि अलिक उस्तै उस्तै छ कि सबैमा हुन्छ नि कस्तो छ कस्तो छ कस्तो त्यो कस्तो छ त्यो सोचाइले चाहिँ मलाई मुभीसम्म चाहिँ पुऱ्याए जस्तो लाग्छ होइन। त्यो चाहिँ म खुसी चाहिँ छु। तर मलाई चाहिँ ए अनौठो लाग्यो भने ए कस्तो छ भनेर त्यो एउटा हुन्छ नि, त्यो हुन्छ। म लुगालाई पनि अलिकति छु होइन, खाना पनि मनपर्छ मलाई। अनि खाना तर नयाँ खाना ट्राई चाहिँ गर्नु मनपर्छ, फेरि त्यो मासु ती नबसेर चाहिँ अलिकति गाह्रो छ होइन। बफ र चिकन चाहिँ खान्छु म, अरूहरू चाहिँ त्यति खाँदिनँ। अनि कहिले कहिले आर्ट एक्जिबिसनहरू छ भने त्यहाँ पनि गइरहेको हुन्छु। मुभी चाहिँ होइन, म थिएटरमा नगएको चाहिँ धेरै भयो होइन, तर मैले मुभी रेकमेन्ड गरेको चाहिँ घरमा चाहिँ हेर्छु। किताब चाहिँ अनेस्टली भन्दाखेरि पढ्नु प्रयासै गर्छु, किनभने मैले सुनेको र मैले रियलाइज गरेको लेख्ने र पढ्नेमा चाहिँ धेरै इम्पोर्टेन्स देखेँ होइन। तर यो इच्छाले पढेर जबरजस्ती पढेको एउटा अर्को हुन्छ नि त, तर पनि म पढ्नुपर्छ भने पढ्नु प्रयासै गरिरहेको हुन्छु। साथी अहिले मेरो के अरे फिल्ममा नभएको धेरै छ होइन, मेरो स्कुलदेखि लिएको साथीहरू छ अहिले। तर थ्याङ्कफुली अहिले यताउता गरिरहँदाखेरि नाटकमा पनि साथीहरू नयाँ बनायौँ होइन। त्यो अलि अब यो मलाई चाहिँ फिल भएको यताको साइडको साथी भएको भए मलाई एउटा सिक्ने हुन्छ नि, अब क्लासै जानु पर्दैन नि त होइन। मेरो को एक्टर्सहरू पनि उनीहरू काम गर्दाखेरि कसरी गर्नुहुन्छ एउटा सिक्छ नि त हेर्दाखेरि पनि होइन। सो अहिले नाटक फिल्म र थिएटरकोबाट साथीहरू नयाँ बढ्दैछ, नभए त मेरो पुरानो चाहिँ स्कुलको साथीहरू नै हो।
Tiago EV presents Online Khabar 50 प्रभावशाली महिला 2081, in association with Vatsalya, powered by Siddhartha Bank, supported by Chitwan Medical College, Jyoti Bikas Bank Limited, Honda Dio 125, Radisson Hotel and Residencies, Hair and Shanti Unisex Salon,